सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम भण्डाफोर.com मा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। के राजधानीका प्रहरीहरू निदाएकै हुन् त? यो प्रश्न प्रहरी प्रशासनमाथि उठ्नु पनि स्वाभाविकै हो, किनभने यही मङ्सिरको 2 हप्ताभित्र 4 जनाको विभत्स तरिकाले हत्या हुनु भनेको अपराधीहरूको मनोबल बढेको मान्न सकिन्छ। एकातिर अपराधीको मनोबल बढ्दैछ भने अर्कोतिर देशमा अपराध निर्मूल पार्ने भाषण छाड्दै फुर्सद नभएका गृहमन्त्रीलाई प्रहरी अधिकृतहरूको सर्वा गर्दै फुर्सद छैन। उही गृहमन्त्री कहिले प्रहरी अधिकारीहरूको बढुवा गर्दा मोटो रकम कुम्ल्याएको भन्ने विवादमा आउँछ त कहिले प्रहरी अधिकारीहरूको सर्वा गर्दा घुस मागेको विवादमा मुछिँदै आएको छ। देशमा शान्ति सुरक्षा दिने जिम्मा लिएका व्यक्तिहरूबाट यस्तो अनैतिक कार्य हुन थाल्छ भने देशवासीहरूले शान्तिको सास कसरी फेर्ने? के सधैँ जनताहरू त्रसित भएरै बाँच्ने त? समाजमा यही प्रश्न उठिरहेको छ। यसको जवाफ कसले दिने? घटना घटिसकेपछि प्रहरी अपराधी पक्रन कम्मर कसेर लाग्छन्, तर अधिकांश हातमा लाग्यो सुन्ने। घटना भइसकेपछि अपराधीको पछि मरिमेटेर लाग्नुभन्दा पहिल्यै सतर्कता अपनाएर अपराध हुनै नदिनु राम्रो होइन र? आज हामी यस्तै असोज 9 गते राजधानीको व्यस्त स्थान घण्टाघर क्षेत्रमा भएको फैजन हत्याकाण्ड र यही मङ्सिर महिनाभित्र भएको 11 वर्षीय शुभम हत्याकाण्ड, काठमाडौँको सरस्वती नगरमा भएको गम्बुछिरी हत्याकाण्ड, ललितपुरको पुल्चोक स्थित सुनचाँदी पसलमा भएको जुजुकाजी हत्याकाण्ड र काठमाडौँको गोठाटार पेप्सी कोला नजिकै भएको गोविन्द ढुङ्गाना हत्याकाण्डलाई क्रमशः प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ यिनै घटनालाई समेटेर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
अपराधीहरूको गिरोह काठमाडौँमा केन्द्रित, राजधानीवासी असुरक्षित बन्दै, नागरिक सुरक्षामा सुरक्षा निकायको भूमिका कमजोर। विगत केही समय अगाडिदेखि मुलुकको राजधानी काठमाडौँ सुरक्षाको हिसाबले निकै असुरक्षित हुँदै गएको हिजो आज घटेका घटनाले प्रष्ट पारेको छ। गृहमन्त्री र प्रहरी सङ्गठनले सुरक्षा स्थिति हिजोको भन्दा आज बढी मजबुत भएको बताउँदै गर्दा राजधानीमा झन्झन अपराध बढेको देखिन्छ। हिजो आज गृह मन्त्रालय र सुरक्षा निकायलाई नै चुनौती दिने गरी प्रहरी कार्यालय अगाडि नै दिन दहाडै गोली प्रहार गरी हत्या हुनु, स्कुले विद्यार्थी अपहरण गरी हत्या गर्नु, व्यवसायीको प्रहरी कार्यालय अगाडि नै हत्या गर्नु, कर्मचारीको विभत्स तरिकाले हत्या गर्नु लगायतका घटनाले राजधानीवासीहरू असुरक्षित हुन थालेका छन्। यी र यस्ता जघन्य अपराध बाहेक राजधानीमा लुटपाट, चोरी, डकैती, साना हतियार, लागु औषधका घटनाहरू त अनगिन्ती हुने गरेको पाइन्छ। यसले गर्दा नागरिकहरू त्रसित जीवन जिउन बाध्य भएका छन्। गत असोज 9 गते राजधानीमा दिनदहाडै भएको गोलीकाण्डदेखि गत मङ्सिर 19 गते कोटेश्वरका गोविन्द ढुङ्गानाको विभत्स हत्या हुँदासम्मका केही मुख्य घटनाहरू यस प्रकार छन्।
घटना नम्बर 1, फैजान अहमद हत्याकाण्ड, मिति 2068 साल असोज 9 गते, स्थान राजधानीको घण्टाघर क्षेत्र।
नेपाल इस्लामिक सङ्घका महासचिव फैजान अहमदलाई गत असोज 9 गते राजधानीको केन्द्रबिन्दु घण्टाघर छेउमा दिन दहाडै गोली प्रहार गरी हत्या गरियो भने घटनास्थलबाट 50 मिटरको दूरीमा रहेको महानगरीय प्रहरी आयुक्त कार्यालयले घटनाबारे सुइँकोसम्म पाएन। वर्तमानमा बिग्रिएको सुरक्षा व्यवस्थाको यो चरम उदाहरण साबित भएको छ।
गृहमन्त्रीले आफूले नियुक्ति भएको दिनदेखि नै जनताको शान्ति सुरक्षामा हदैसम्मको कडा सुरक्षा नीति अपनाउने बताउँदै गर्दा राजधानी, त्यो पनि महानगरीय प्रहरी आयुक्तको पेटीमा भएको यो दर्जनौ गोली प्रहारले वर्तमानको सुरक्षा व्यवस्थालाई उदाङ्गो पारेको छ। राजधानीको प्रहरी प्रमुखलाई बारम्बार फेरिरहने र अपराध र अपराधीप्रति खरो रूपमा उत्रनेलाई तुरुन्तै सरुवा गर्ने गलत प्रवृत्तिले गर्दा पनि राजधानीमा हुने श्रृङ्खलाबद्ध अपराधका घटनाहरू रोकिन सकेका छैनन्। असोज 9 गतेको घटनाले अब नेपाली जनता कहीँ कतै पनि सुरक्षित नभएको पुष्टि गर्छ, किनकि प्रहरीको आँगनमा एउटा नागरिक दर्जनौ गोली खाएर मारिन्छ भने नेपालको दूर दराजका सर्वसाधारणले राज्यले आफ्नो सुरक्षा गर्ला भनेर कसरी विश्वास गर्ने? र अहिलेसम्म पनि फैजान हत्याका हत्याराहरू प्रहरीले पक्राउ गर्नु त कता हो कता, अतो पतोसम्म पाउन सकेको छैन।
घटना नम्बर 2, शुभम हत्याकाण्ड। मिति 2068 साल मङ्सिर 4 गते। स्थान राजधानीको सामाखुसी कपुरधारा।
स्थायी घर धनुषा भई काठमाडौँको बाफलमा बसेर भारती शिक्षा मन्दिरमा अध्ययनरत शुभम शाह विद्यालय जाने क्रममा गत मङ्सिर 2 गते बिहान 9 बजेतिर अपहरणमा परे र अपहरणकारीले मङ्सिर 4 गते उनको हत्या गरेका थिए, जुन हत्याकाण्डका अपराधीहरूलाई प्रहरीले पक्राउ गरिसकेको छ। घटनाको मुख्य योजनाकार नाम सन्तोष पण्डित, वर्ष 26, ठेगाना जिल्ला धनुषा जनकपुर देउरी पर्वत 2, संलग्नता अपहरणको मुख्य योजनाकार, हत्या गर्ने व्यक्ति र विगतमा पनि जनकपुरमा अपहरण मुद्दामा फरार अभियुक्त। अर्को मुख्य योजनाकार नाम भोला भन्ने देवेन्द्र ठाकुर, वर्ष 23, ठेगाना जिल्ला महोत्तरी निगोल 7, संलग्नता घटनाको मुख्य योजनाकार र बच्चाको विवरण सङ्कलन गरेको। घटनाको अन्य सहयोगीहरू नाम रामजी ठाकुर, वर्ष 24, संलग्नता बालकलाई अपहरण गरी सामाखुसी स्थित डेरामा लाने, फिरौती माग गर्ने र हत्यामा संलग्न। नाम धर्मेन्द्र ठाकुर, वर्ष 18, ठेगाना जिल्ला सर्लाही हरिपुर, संलग्नता अपहरित बालकलाई आफ्नो कोठामा राखेर हत्या गरेको। नाम लालबाबु ठाकुर, वर्ष 20, ठेगाना जिल्ला महोत्तरी श्रीपुर, संलग्नता घटना घटाउनका लागि सुरुदेखि नै निगरानी गर्ने व्यक्ति। नाम दीपक बलामी, वर्ष 18, ठेगाना जिल्ला मकवानपुर चितलाङ, संलग्नता अपहरणमा प्रयोग भएको मोटरसाइकल उपलब्ध गराउने व्यक्ति। नाम आशिष दुरा, वर्ष 20, ठेगाना जिल्ला तनहुँ स्यामघाट 3, संलग्नता रामजी ठाकुरसँग मिलेर बालकलाई मोटरसाइकलमा राखी अपहरण गरेको।